Hello everyone, welcome to back Changma vlog official channel. I hope म पनि सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका सहित मैले भिडियो सुरुवात गरिसकेको छु। र फाइनली म चाहिँ अहिले घरमा छु साथीहरू है। र भिडियो के के हुनेवाला छ हेर्दै गर्नु होला है त, अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। र अब सुरु गरिसकेका छौँ साथीहरू है त। साथीहरू म चाहिँ गाउँ आइसकेको छु अनि यो चाहिँ मेरो घर देख्न सक्नुहुन्छ, पुरानो घर हो है। अनि तलतिर बस गाडीको नै आवाज आउँदैछ, बस चाहिँ होइन गाडी रहेछ। अनि हाम्रो हजुरबा चाहिँ यहाँ ट्याक्क डोका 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 होइन मेमे हो, अनि हजुरबा चाहिँ डोका बुन्दै हुनुहुन्छ। यस्तै यस्तै छ साथीहरू, खासै स्पेसल केही छैन। यतापट्टि सटर छ, यता चाहिँ पसल हो। अनि यो स्पेसल टोयलेट भइहाल्यो। अनि मकैबारीहरू हरियाली यस्तो यस्तो छ साथीहरू है, गाउँको हालत यस्तै छ। अनि म चाहिँ हिँड्दैछु। अनि यता मम्मी चाहिँ रक्सी पार्दै हुनुहुन्छ। यो चाहिँ रक्सी पार्ने ठाउँ। मम्मी यता हेरिदिनु एकचोटि, यता हेरिदिनु न, हो हाई भनिदिनु। रक्सी पारेर महिना कति कमाउँछ अरे ल है। रक्सी पारेर चाहिँ घरबाट टर्छ अरे अलिअलि भन्नुभयो मम्मीले। यहाँ ओरिजिनल तिन पानी चाहिँ रेडी भइसकेको छ पुरै बाफसहित। यतातिर पनि छ। अनि बाबा चाहिँ यहाँ गीत टुङ्ना बजाउँदै हुनुहुन्छ। यस्तै यस्तै छ। र म चाहिँ एकछिन गाउँ डुल्न जाँदैछु म चाहिँ। साथीहरू म चाहिँ बस्दा बस्दै अल्छी लागेर घरबाट पनि निस्किसकेको छु। एकछिन यसो डाँडा पाखा घुम्न जानु पऱ्यो। उता नयाँ घर चाहिँ म हेर्न जाँदैछु। अनि हाम्रो नयाँ घर कस्तो छ साथीहरू हेर्दै गर्नु होला है। अनि यो चाहिँ हाम्रो पुरानो घर हो, यो घर चाहिँ बेचिसकेको छ। अनि त्यही भएर अर्को ठाउँमा जग्गा लिएर अर्को ठाउँमा घर बनाएको छ है। अनि म देखाउनेवाला छु साथीहरू, र म जाँदैछु, हेर्दै गर्नु होला। म गाउँको यसो अलिअलि सानोतिनो यसो भिडियोहरू देखाउँछु हजुरहरूलाई। अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला साथीहरू, कस्तो छ अवस्थाहरू हेर्नु होला है त। र म चाहिँ अगाडि जाँदैछु साथीहरू। चाहिँ त्यस्तो स्पेसल चाहिँ छैन, अलिअलि हरियाली यस्तै छ गाउँको हालत। पछाडिबाट यो हाम्रो पुरानो घर। अनि यस्तै यस्तै छ साथीहरू, यस्तै यस्तै अलिअलि सानोतिनोहरू देखाउँदै गर्छु, तपाईँहरू हेर्दै गर्नु होला। अन्तिमसम्म हेर्दै साथ सपोर्ट गरिदिनु होला साथीहरू। र को को कहाँ कहाँदेखि हेर्दै हुन्छ धमाधम कमेन्ट पनि हानिदिनु होला है। फाइनली साथीहरू है, आँप चाहिँ यहाँ लट्रमै फलिरहेको अवस्था छ। अनि अब चाहिँ पाक्ने बेला हुन लागिरहेको छ है। अरू चाहिँ खासै केही छैन, अलबेद चाहिँ छैन अहिले। अनि यस्तै यस्तै छ गाउँको हालत। अनि माथितिर घर छ, यस्तै यस्तै छ। अनि स्पेसल चाहिँ यो पसल हो हाम्रो चाहिँ है, गाउँको अब एकदम चल्ने पसल, च्यास्या खाजा अनि क्यारम बोर्ड, तास अनेक हुन्छ है यसमा चाहिँ। अनि यस्तै यस्तै छ साथीहरू। र म चाहिँ यहाँबाट उता उता जानुपर्ने हुन्छ, हाम्रो अझै अगाडि जानुपर्ने हुन्छ, यहाँबाट यो बाटो उता जानुपर्ने हुन्छ है। यस्तै यस्तै छ। मकै चाहिँ पोलेर खाने बेला भइसकेको छ है। बाटो पनि खासै नराम्रो चाहिँ भन्नु मिल्दैन, बाटो पनि एकदम पिच जत्तिकै भइसकेको छ। गाउँको बाटो यत्तिकै भनेको त धेरै राम्रो साथीहरू। र म जाँदैछु हाम्रो न्यू हाउस साथीहरूलाई देखाउनेवाला छ है। के गर्नु, गाउँघरको घर, गाउँतिरको घर खासै राम्रो हुँदैन, त्यही पनि म देखाउँछु साथीहरू। यस्तो यस्तो खालको रहेको छ है, हेर्दै गर्नु होला। र हामी नेक्स्ट देखाउनेछौँ हाम्रो न्यू हाउस। डाँडा काँडाको हालत रहेको छ ठाउँहरू। अनि चाहिँ हाम्रो गाउँको स्कुल देख्न सक्नुहुन्छ। अनि स्कुल छेउको पसल बजार जे भने यही हो। अनि यतातिर दुई तिनवटा घर देख्न सक्नुहुन्छ है। घरहरू चाहिँ अलिक टाढा टाढा हुन्छ गाउँमा। अनि यहाँ चाहिँ एउटा घर है, त्यस्तै छ साथीहरू। अनि यहाँ छ केराघारी। अनि फाइनली म चाहिँ घरको बाटो, नयाँ घरको बाटो जाँदैछु। अनि बाटो चाहिँ यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ। बाटो चाहिँ एकदम खतरा छ, खत्तम छ है। यहाँको चाहिँ अलिकति यो यहाँ भयो, त्यसपछि यहाँ भयो, यो चाहिँ मेन रोड हो, पुलबाट चाहिँ मेन रोड हो। अलिकति लगभग 60 मिटर जति चाहिँ अलिकति एकदम अफ रोड छ साथीहरू, यस्तै छ है त, हेर्नु होला। फाइनली नयाँ घर चाहिँ यस्तो भएको छ। अनि यता अङ्कल हुनुहुन्छ, अङ्कल चाहिँ गोठ बाख्रा साख्रालाई गोठ गर्दै हुनुहुन्छ। आन्टी नि यता कुखुरालाई यसो छोपछाप गर्दै हुनुहुन्छ। अनि यस्तै यस्तै छ हरियाली, बारीको हालत। घर चाहिँ हाम्रो ड्याडीले यस्तो बनाउनु भएको छ, नयाँ सिस्टमको घर कस्तो छ साथीहरू हेर्नु होला। अनि यहाँ छ हाम्रो ड्याडीको फरारी। अनि यो रह्यो टोइलेट। अनि यता यस्तो तरिकाको बनाउनु भएको छ हाम्रो ड्याडीले है। यो चाहिँ हाम्रो नयाँ घर हो, कस्तो छ साथीहरू देख्न सक्नुहुन्छ, यस्तो तरिकाको बनाउनु भएको छ। अनि यो चाहिँ यस्तो छ, माथिपट्टि चाहिँ चोटा छापेर बनाउनु भएको छ है। यो चाहिँ नयाँ घर हो है। सोनै कस्तो कस्तो कहीँबाट देखाउन मिलेन घरको सो। अनि भर्खर तयारी हुँदैछ। अनि यतापट्टिको चाहिँ यो अब सामान राख्नको लागि स्पेसल अब रक्सी सक्सी पार्नुहुन्छ, त्यसको लागि यस्तो यस्तै छ, खासै केही छैन। अनि यहाँभित्र रहेको छ रक्सी पार्नलाई चुलो रेडी बनाउँदै हुनुहुन्छ, यता गाडा साडा काम गर्नको लागि। यस्तो यस्तो साथीहरू है, खासै केही छैन। अनि 5 दिनपछि हजुर। अनि यतातिर यस्तो छ, यो त टन्नै रोप्नु भएको छ त नि यो। मकै चाहिँ अब बिस्तारै ठुलो हुँदैछ। हुन्छ आन्टी हुन्छ। अनि यस्तै छ। यतातिर चाहिँ फर्सीको मुन्टो ट्याक्क खाने बेला हुँदैछ साथीहरू। अनि यो अब हाम्रो बारीको हालत यस्तो हुँदैछ। मकै पनि तलतिर खेतको त खाने बेला भइसकेको रहेछ। यता केरा घारी छ, यो भोकडिया बोट भइहाल्यो है, यो भोकडिया बोट, यो अमलाको बोट, यस्तो यस्तो छ साथीहरू है। अनि तलतिर यस्तो छ, तलतिर जानै अल्छी लाग्यो साथीहरू। अनि पारीतिर घरहरू यस्तो छ, यस्तो यस्तै छ साथीहरू। के गर्नु, गाउँघर हो, रमाइलो भने खासै सोचे जति रमाइलो हुन्न। ल अब हामी अर्को ठाउँ पुगेर देखाउनेवाला छौँ है त। यो चाहिँ हाम्रो नयाँ घर कस्तो छ साथीहरू। साथीहरू फाइनली यस्तो यस्तो रहेको छ मेरो गाउँ चाहिँ है। अनि के कस्तो छ म अहिले हजुरहरूलाई देखाइहालेँ र अरू के के हुँदैछ अरू पनि म देखाउनेवाला छु हाम्रो गाउँको अवस्था र स्थितिहरू है साथीहरू। अहिले चाहिँ म हिँड्दैछु, अब देखाउनेवाला छु नेक्स्ट ठाउँमा पुगेपछि है त। Let's go.
और अगर तुम लोगों को ये वीडियो पसंद आई तो यार लाइक मार दो, और नहीं आई तब भी लाइक मार दो, क्योंकि फर्क नहीं पड़ता, सही बता रहा हूं, फर्क नहीं पड़ता, बस लाइक मार दो। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर कुछ भी फेंक के मारो, ये माइक।